तिमीले नै चिनाइदियो ईश्वर अविनाशी, ईश्वर अविनाशी। तिमीले नै चिनाइदियो ईश्वर अविनाशी, ईश्वर अविनाशी। सद्गुरु तिम्रो कृपा भयो आज हामी माथि, आज हामी माथि। आफ्नै जनको आफ्नै मनको अभिमानले गर्दा दुखी हालत थियो हाम्रो। राधा पनि जाने कि गोठालो, आज मेरो गाई हेर्ने पालो। राधा पनि जाने कि गोठालो। मेरो राधे मेरो कृष्ण मेरो श्याम अनि राम हो। आज मेरो गाई हेर्ने पालो, राधा पनि जाने कि गोठालो। आज मेरो गाई हेर्ने पालो, राधा पनि जाने कि गोठालो। राधा पनि जाने कि गोठालो, हामी सबै जाउँदैन गोठालो।
आऊ भक्तिको रक्षक बनेर, आऊ भक्तिको यज्ञ रचेर।
भनाइहरू अथवा प्रशिक्षण गरिदिनुको लागि म अनुरोध गर्दछु। सबैजनाले उहाँलाई तालीद्वारा
स्वामी श्री निखिलेश्वरानन्द महाराजलाई धारण गरौँ। उहाँको चरण कमल सम्झेर कोटी कोटी साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ। त्यसै गरी सर केही शब्दहरू सुन्न र सुनाउनका लागि सूक्ष्म अनुमति एवं आज्ञा माग्दछु। जय गुरुदेव। यहाँहरू सबैलाई आजको यस दिव्य अवसरमा ललितपुर सम्पर्क कार्यालय सद्गुरुदेवबाट प्राप्त भइरहोस् भनी तपाईँ हामी सबैले प्रार्थना गुरु चरणमा गर्नुपर्ने नै रहेछ। सिद्धाश्रम शक्ति केन्द्रको नीति नियम अनुशासन भनेको तपाईँ हामीहरूले धेरैले बुझे। सुन्ने र सुनाउने क्रममा सद्गुरुदेवको चरण कमलमा पनि प्रत्येक शब्दलाई विसर्जित गर्दै, समर्पित गर्दै, उहाँसँग पनि क्षमा याचना गर्दै, यहाँहरूलाई पनि गाली गरेको जस्तो अथवा बाध्यता गराएको जस्तो त्यस्तो किसिमको भावना छ भने क्षमा गरिदिनु होला। धन्यवाद। जय गुरुदेव।
भन्ने कुरा पनि उहाँले त्यसको उपाय पनि बताउनु भयो। अनि लिनुपर्ने आश्रममा आएर अथवा गुरुसँग जोडिएपछि लिनुपर्ने के र हटाउनु पर्ने के कुरा पनि भनेर उहाँले त्यो कुरा पनि
छौँ। त्यसलाई मनन गर्दै जाने क्रममा मेरो यो भजनले पनि त्यसलाई अझ सपोर्ट गरोस् भन्ने चाहिँ मैले भजन गाउने प्रयास प्रयत्न गर्छु। नाचेर रमाउने त छँदैछ। म त्यो जीवन एउटा त्यस्तो रहेछ, जतिखेर पनि मेरो बुद्धि र विवेकले धेरैभन्दा धेरै काम गर्छ अनि त्यतिखेर मैले कुनै चिजलाई पनि त्यस्तो महत्त्व दिन सक्दो रहेनछु। त्यसरी त्यो महत्त्व कतिखेर हुँदो रहेछ भन्दा जब मेरो जीवनमा यो अन्त समयमा छैन पीडा कति साँचो, मनमा भने शान्ति छैन पीडा कति साँचो, रुनु हाँसु हाँसेर कति जेलमा बाँचो, रुनु हाँसु हाँसेर कति जेलमा बाँचो। अन्त्य समयमा गुरु सामु आऊ, अन्त्य समयमा मुसु मुसु हाँसेर हात समाऊ।
यो अन्त्य समयमा अब मैले खोजे, मानव जीवन पार लाउन अब मैले खोजे, त्यसै बेर सबै छोडी गुरु मार्ग रोजे, त्यसै बेर सबै छोडी गुरु मार्ग रोजे। अन्त समयमा गुरु सामु आऊ, अन्त्य समयमा गुरु सामु आऊ।
दाजु दिदीहरू, यस आश्रमका साधक साधिकाहरूमा, सम्पूर्ण साधक साधिका दिदीबहिनीहरूमा सिद्धाश्रम शक्ति केन्द्र सम्पर्क कार्यालयबाट म आज यो दीर्घायु गर्नुहुन्छ, हामीले कसरी चलाउने होला भनेको यो भगवान्को कुरा रहेछ के। हामी आत्तिने होइन, हामी ठुलो काम गर्ने, आफ्नो मनलाई राम्रो बनाउने, हामी शान्ति हुने। अशान्ति हुन, अशान्ति किन भयो भन्दा विषयवस्तु खोजेर अशान्ति भयो काम।
केही कुराहरू राख्नलाई यहाँ मलाई समय उपलब्ध गराइदिनु भएकोमा परम पूज्य सद्गुरुदेवहरू लगायत उद्घोषण गर्ने साधक दाई शालिग्रामजीलाई पनि धेरै धन्यवाद।
कृष्णको बाँसुरीमा सङ्गीत मिसाउँछु, यो मनको पिरको भारी तिमीमै बिसाउँछु, यो मनको पिरको भारी तिमीमै बिसाउँछु। कृष्णको बाँसुरीमा सङ्गीत मिसाउँछु, कृष्णको बाँसुरीमा सङ्गीत मिसाउँछु, यो मनको पिरको भारी तिमीमै बिसाउँछु, यो मनको पिरको भारी तिमीमै बिसाउँछु। कहिले कहिले कृष्ण तिमी डुल्ने गर्छौ रे, कहिले कहिले कृष्ण तिमी डुल्ने गर्छौ रे, संसारको माया जालमा भुल्ने गर्छौ रे, संसारको माया जालमा भुल्ने गर्छौ रे। कहिले कहिले कृष्ण तिमी डुल्ने गर्छौ रे, कहिले कहिले कृष्ण तिमी डुल्ने गर्छौ रे, संसारको माया जालमा भुल्ने गर्छौ रे, संसारको माया जालमा भुल्ने गर्छौ रे। कृष्णलाई सम्झेर यो मन रुन्छ नि, कृष्णलाई सम्झेर यो मन रुन्छ नि, भुले।
ललितपुरका सबै कार्यकर्ताहरूको यस प्रशिक्षण कार्यक्रममा रहेर केही कुरा सुन्न सुनाउनको लागि हजुरसँग अनुमति माग्दछु। आफ्नो कार्यक्रम हलचलै हलचल छ। यो सबै गुरुदेवहरूको योजना अन्तर्गत नै भइरहेको छ र यो सबै परिवर्तनको लागि नै भइरहेको छ। र अब परिवर्तनको समय नजिक छ। जुन समयलाई हामीले पर्खिरहेका छौँ त्यो समय नजिक छ र त्यो समयको लागि सम्पूर्ण मन्थन कार्य भइरहेको छ र जसको प्रतिबिम्ब अहिले हामी विश्वमा देख्छौँ कि सबै विश्वमा घारघुर छ। सब ध्यान गर्ने मानिसहरू पनि धरतीमा हुनुहुन्छ। हामीले त दिनमा 1-2 घन्टा मुस्किलले जप ध्यान गर्छौँ र गुरु कार्य पनि हप्तामा 1-2 दिन मुस्किलले 2-3 घन्टा गर्छौँ। 1-2 दिन पनि पुरा बिहानदेखि बेलुकासम्म नभएर 2-3 घन्टा हप्तामा 1 दिन 2 दिन गर्छौँ र त्यति गरेर पनि हाम्रो यात्रा अगाडि बढिरहेको छ। किनकि गुरुदेवहरू असामान्य हुनुहुन्छ, अद्वितीय हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ र उहाँहरूको संरचनामा बसेर, उहाँहरूको योजनामा बसेर हामीले जे गर्छौँ त्यसलाई उहाँले रिसिभ गरिदिनुहुन्छ र त्यसबाट हामीलाई कृपा आशीर्वाद दिनुभएर हामी अघि बढिरहेका छौँ र त्यसरी नै हामी शुद्ध पवित्र आत्मा बन्ने क्रममा अघि बढिरहेका छौँ र हामीमा चाहिँ परिवर्तन आउनु चाहिँ पर्छ नै। र हाम्रो यो जीवनको लक्ष्य नै हामी एउटा शुद्ध पवित्र आत्मा बन्नु हो। हामी जस्तो आध्यात्मिक जगतमा हामी रूपान्तरण भन्ने शब्द धेरै सुन्छौँ। रूपान्तरण भनेको नै परिवर्तन हो। एउटा जुन लेभलमा अहिले हामी छौँ अथवा जुन लेभलमा हामी 20 वर्ष पहिला थियौँ, अब अहिले हाम्रो लेभल बढेको हुनुपर्छ। 20 वर्ष अगाडि हामीमा छल, झुट, कपट, लोभ, लालच, घमण्ड, अहङ्कारको जुन लेभल थियो त्यो हामीमा कम भएको हुनुपर्छ। त्यो भएको छ भने हामी सफल छौँ, हाम्रो जीवन सफल छ। त्यो भएको छैन भने फेरि हामी चाहिँ एकदमै आफूले आफूलाई नै धोका दिइरहेका छौँ। गाह्रो छ। अर्को बाटो जुन एउटा ज्ञानले अघि बढ्छ, विद्वताले अघि बढ्छ, त्यहाँ धेरै मन्त्र जप, धेरै अनुष्ठानहरू, धेरै पुनश्चरणहरू गर्ने, धेरै सजगताको आवश्यकता, धेरै गरेर माथि पुग्छ, फेरि एउटा गल्तीले चिप्लेर तल पुग्छ। त्यस्तो त्यस्तो हुँदै त्यो बाटो धेरै गाह्रो छ। त्यसमा गुरु प्राप्तिको लागि, मोक्षको लागि धेरै लामो यात्रा छ। एउटा जीवन, धेरै जीवन असफल हुन्छ र पनि आउँछ, फेरि जीवन असफल हुन्छ, फेरि जन्म लिएर आउनुपर्छ। त्यस्तो बाटो लामो बाटो छ। यो चाहिँ छोटो बाटो हो। यो चाहिँ समर्पण भावमा बसेका छौँ, सबै गुरुदेवले गर्नुहुन्छ, हामीलाई।
मैले स्वागत मन्तव्य दिनुभन्दा पहिले हाम्रो समय सापा दाई आउनुभएको, उपस्थित हुनुभएको छ। उहाँलाई चाहिँ स्वागतको लागि, स्वागत मालाको लागि चाहिँ हाम्रो शालिग्राम दाईलाई चाहिँ अनुरोध गर्दछु। उहाँलाई तालीको माध्यमबाट। धन्यवाद। हाम्रो संयोजक दाईलाई धेरै माइक मैले यो दुई शब्द बोल्न साधारण दुई चारजना मात्र हुन्छ मलाई भन्ठानेको थिएँ, तर आज धेरै नै उपस्थित देख्दा मलाई एकदमै गर्व लागेको छ, खुसी लागेको छ। सूक्ष्म रूपमा विराजमान दादा गुरुदेव स्वामी सच्चिदानन्द महाराज, श्री श्रीमा योगी गुरु गोरखनाथ परमहंस स्वामी सिद्धेश्वरानन्द महाराजको श्री चरणकमलमा कोटि कोटि साष्टाङ्ग दण्ड तर्पण गर्दै हृदयको पूजा कोठामा पूजनीय गुरु माता महाशक्ति गोरखाली माता, श्री सिद्धि गणेश भगवान, आराध्य भगवान पशुपतिनाथ, महाशक्ति बगलामुखी माता, महाशक्ति महालक्ष्मी माता, महाशक्ति मा सरस्वती माता, सम्पूर्ण मातृशक्तिहरू, सम्पूर्ण स्थानीय देवदेवताहरू, बटुक भैरव भगवान, यहाँ उपस्थित सम्पूर्ण देवी देवताहरूको श्री चरणकमलमा कोटि कोटि नमन अर्पण गर्दै उहाँहरूसँग अनुमति माग्दै दुई शब्द स्वागत मन्तव्यको लागि अनुमति माग्दछु उहाँहरूसँग। यहाँ उपस्थित सम्पूर्ण हाम्रो सिद्धाश्रम शक्ति केन्द्रका सापा दाई, सापा दिदी, सामा दिदी, उहाँहरू सम्पूर्णको लागि हृदयदेखिको जय गुरुदेवको अभिवादन टक्राउँछु र केन्द्रीय लगायतका सम्पूर्ण संयोजक दाईहरूलाई पनि म हृदयदेखिको जय गुरुदेवको अभिवादन टक्राउँदछु।
त्यस्तो होइन भनेर हामीले बुझाइरहेको हुन्छौँ होइन। अब मान्छेले सामान्य कुरालाई नै असामान्य बनाउन मिल्छ, त्यसैले पनि अब कहिलेकाहीँ यस्तो कुराहरू अब होइन व्यक्त भइरहेको हुन्छ। तपाईँहरूलाई पनि कति कुराहरू हामीले सुनिरहेको हुन्छौँ। हाम्रो लक्ष्य भनेको अब यो सब कुराबाट पार लाउने हो, किनकि तपाईँ हामीले जति दुःख पाउँछौँ हाम्रै कर्म संस्कारले हो, पूर्वजन्ममा गरेका नराम्रा होइन सबै कर्महरू हामीले भारी बोकेर आएको हुन्छौँ। अब त्यही अब ग्रह बिग्रे अब सबै भएको हुन्छ, त्यही बेला चाहे तपाईँहरू होस् चाहे हामी होस् होइन, हामी अगाडि छौँ, हामीलाई केही हुन्न भन्ने नै होइन। सबले आफ्नो गल्ती सजाय होइन कमी कमजोरीहरूलाई त सबैले होइन अब भोग्नै पर्छ। अब बोलेर गल्ती गरेछ भने वाणी दोषबाट भोग्नु पर्यो होइन, के के छ सोचाइबाट सोचाइकै दोष हुने भयो, कर्ममा दोष छ भने कर्ममा हुने भयो। त्यस कारण हामीले त सबै दोष नपखालेसम्म त यत्रो गुरुहरूसँग पुग्न, उहाँहरूको दिव्य कृपा आशीर्वाद पाउन त सानो कुरा हुँदै होइन। त्यसैले होइन अब गुरुदेवले पनि जो नजिक आउन खोज्छ उसैलाई परीक्षा लिनुहुन्छ होइन। तपाईँ हामीले त कथामा सुनिरहेको हुन्छौँ, प्रहलादलाई झन् धेरै गाह्रो भयो भनेर होइन अब हामीले कथामा सुनिरहेको हुन्छौँ। भगवान्को भक्त बन्न होइन प्रहलादलाई चाहिँ अब कहिले के गरिदिने, कहिले होइन डाँडाबाट लडाइदिने, कहिले पानीमा, कहिले कहाँ भनेको एउटा भक्त बन्नलाई त त्यति गाह्रो परीक्षा छ भने अब तपाईँ हामीले एउटा गोरक्ष निखिल शिष्य जो संसारकै एउटा बाटो देखाउन सक्ने प्रार्थनासँगै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय गुरुदेव।
हजुर, जय गुरुदेव। आफ्ना प्रवचनको क्रममा कर्मदोष हटाउने उपायहरूको विषयमा कुरा गर्नुभयो। त्यसपछि आश्रमको उतार चढावको कुरामा ढकाल दाईदेखि लिएर अहिलेसम्मको कुराहरू पनि गर्नुभयो। सबै हामी परीक्षामा नै छौँ भनेर पनि भन्नुभयो। अलिअलि भोग त सबैले भोग्नै पर्छ, दुःख पायो भनेर यहाँ गुरुमा लागेको छ भन्दैमा दुःख नपाउनु पर्ने भन्ने कुरा त होइन। हामी परमहंस स्वामी श्री निखेश्वर महाराजलाई गुरु रूपमा धारण गरिरहेका छौँ। त्यसै गरी हृदयको पूजा कोठामा पूजनीय गुरु माता महाशक्ति गोरखकाली माता सिद्धि गणेश भगवान लगायत समस्त मातृशक्ति 33 कोटी देवी देवता दिव्यात्मा ऋषिमुनिहरू नाथ गुरुहरू स्थानीय देवी देवतालाई धारण गरिरहेका छौँ। उहाँहरूको चरण कमलमा पुनः कोटि कोटि साष्टाङ्ग दण्डवत अर्पण गरेको भावना गरौँ र एकैसाथ प्रार्थना गरौँ। हे गुरुदेव, हे भगवान, हे माता, हजुरकै असीम अनुकम्पा कृपा आशीर्वाद स्वरूप सिद्धाश्रम शक्तिकेन्द्र अन्तर्गत सिद्धाश्रम शक्तिकेन्द्र ललितपुर, सिद्धाश्रम शक्ति केन्द्रको ललितपुरमा रहेका सम्पूर्ण कार्यकर्ता तालिम प्राप्त अप्राप्त अब यहाँहरूले सबैले प्रसाद तर तयार छन्,